अस्वस्थ जीवनशैली र खानपान लगायतका कारणले क्यान्सरले विश्वव्यापी रूपमा भयावह रूप लिँदै गएको छ। विश्वमा अहिले करिब 3 करोड़ क्यान्सर रोगी रहेका छन् भने प्रत्येक वर्ष 1.5 करोड़ क्यान्सर रोगी थपिँदै गएका छन्। क्यान्सरकै कारण वर्षेनी 80 लाख मानिसको मृत्यु हुने गरेको छ। नेपालमै पनि क्यान्सरको अवस्था भयावह छ। नेपाल क्यान्सर सोसाइटीका अनुसार नेपालमा वर्षेनी 20,000 मानिसको क्यान्सरका कारण मृत्यु हुने गरेको छ। देशभर झण्डै 1 लाख क्यान्सर रोगी छन्। बदलिदो जीवनशैली र खानपानमा ध्यान नदिँदा यो रोगका कारण बिरामीको संख्या बढ्दै गएको चिकित्सकको भनाइ छ।
यो स्तनको क्यान्सर चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ बढ्दै गइराखेको नै देखिन्छ, प्रत्येक वर्ष बढ्दै गइराखेको देखिन्छ। विशेष गरी सहरी महिलाहरूमा चाहिँ यो बढिराखेको देखिन्छ। पहिले चाहिँ महिलाहरूमा सबैभन्दा देखिने क्यान्सर नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर थियो भने त्यो क्यान्सर चाहिँ अलिकति घट्दै बिस्तारै घट्दै गइरहेको छ भने स्तन क्यान्सर चाहिँ बढ्दै गइरहेको छ। त्यस कारणले अहिले सबैभन्दा धेरै चाहिँ स्तन क्यान्सर नै छ भन्नुपर्छ।
नेपालमा क्यान्सर रोगी मध्ये करिब 45% पुरुष र 55% महिला रहेका छन्। तीमध्ये अधिकांशमा फोक्सो क्यान्सर देखिएको छ। चुरोट, बीडी र सुर्तीजन्य पदार्थको अत्याधिक सेवनका कारण फोक्सो क्यान्सर रोगीको संख्या दिनानुदिन बढ्दै गएको छ। यसैगरी पाठेघर र स्तन क्यान्सरका रोगीको संख्या पनि नेपालमा बढ्दो छ। आधुनिक जीवनशैली र खानपानका कारण पछिल्लो समय विश्वमै पाठेघर र स्तन क्यान्सरका रोगीको संख्या बढ्दै गएको चिकित्सकको भनाइ छ। स्तनपान नगराउने, ढिलो बच्चा जन्माउने, व्यायाम नगर्ने, धुम्रपान, मद्यपान र धेरै वर्षसम्म परिवार नियोजनको औषधि वा हर्मोन प्रयोग गर्ने महिलाहरू स्तन क्यान्सरको जोखिममा रहेको चिकित्सकहरू बताउँछन्।
अथवा बच्चा जन्माउने महिलाहरू जोखिममा हुनुहुन्छ र स्तनपान नगराउने, आफ्नो बच्चालाई स्तनपान नगराएका महिलाहरू पनि जोखिममा हुनुहुन्छ र ओबेज महिलाहरू जो मोटोपना भएका महिलाहरू पनि जोखिममा हुनुहुन्छ। अनि त्यस्तै अब जुन सिडेन्टरी लाइफस्टाइल भन्छौँ हामीले, शारीरिक व्यायामको कमी र बसेर अब चिल्लो पदार्थहरू, अब अरू मद्यपान धुम्रपान गर्ने महिलाहरू पनि बढी रिस्कमा हुनुहुन्छ।
महिलाहरूले स्तनमा गाँठा वा गिर्खा देखा परे भन्नलाई लजाउने वा लुकाउने गरेका कारण समस्या थप भयावह बनेको छ। तर क्यान्सर निको नै नहुने रोग भने होइन। शरीरमा क्यान्सरको लक्षण देखिने बित्तिकै चिकित्सकसँग सल्लाह गरे क्यान्सर निको हुने चिकित्सकहरूको दाबी छ। क्यान्सर रोगबारे जनचेतना फैलाउने भन्दै हरेक वर्ष फेब्रुअरी 4 लाई विश्व क्यान्सर दिवसको रूपमा मनाउने गरिन्छ। यस वर्षको विश्व क्यान्सर दिवसको नारा we can I can अर्थात हामी सक्छौ म सक्छु राखिएको छ। दिवसको अवसरमा राजधानी लगायत देशका विभिन्न शहरमा जनचेतनामूलक कार्यक्रमको आयोजना समेत गरिएको छ।